ए भाइ कलौटे यार भन्दा तिमीलाई मान्दै मान्दैन यार मेरो कुरा यार, आऊ यार दोहा कतारमा यार, खाडीमा आऊ, गुई गुई हामी जस्तै लुगा सिलाम के भाइ यार, कति बरालिएर हिँडेको भाइ भनेर म यसरी नै भन्थेँ भाइलाई।
त्यसपछि उहाँले फोन गर्नुहुन्थ्यो।
फोन गर्नुहुन्थ्यो, सम्बन्ध राम्रै छ, अब हाम्रो भाइचारा आफ्नो घरको भाइ हो भाइ, अब उहाँले पनि बिमललाई भनेर मान्नुहुन्छ, म पनि उहाँलाई मान्छु। अहिले फेरि अन्यथा नराम्रो केही पनि भन्दिनँ, आम म जस्तै लुगा सिलाम, छोराछोरीलाई राम्रोसितले पालम होइन, गीत भनेको कुरा जहाँ गयो नि गाउँदा मिलिहाल्छ। कलाकारले कलाकारी त्यही मात्र गर्नुपर्छ भन्ने होइन। लुगा सचिनको जब डेट भयो त्यहाँबाट अनि मैले पनि तेजेन्द्रलाई त्योभन्दा अगाडि पनि सचिनको बारेमा पनि मैले दुई तिनवटा भिडियो हालेको थिएँ।
ठिक।
वास्तविक कुरा चाहिँ के हो भने तेजेन्द्र हाम्रो भाइ हुन् र नेपाली समाजको एउटा कलाकार पनि हुन् होइन।
हो, तर आम दर्शक श्रोताले उहाँलाई कलाकार मान्नुहुन्न त।
अब म चाहिँ कलाकार भनेको चाहिँ आफ्नो भित्रबाट भएका क्षमतालाई देखाएर जित्ने हो। अब दर्शकले मान्नुहुन्छ भन्ने कुरा चाहिँ म यसरी चाहिँ मूल्याङ्कन गर्छु कि अब अन्य नयाँ नयाँ कलाकारहरूको भिडियो हाल्दाखेरि त्यति भ्युज जाँदैन, उहाँको त एकदम राम्रो भ्युज जान्छ नि होइन। अनि मेरो प्रिय भाइ कलौटे है, भिडियो हेर्दै हुनुहुन्छ होला, भाइलाई चाहिँ म के भन्न चाहन्छु भने भाइले पनि त्यस्तै ठाउँ बनाउनु भएको छ, तर अलिकति म के भन्न चाहन्छु भने अलिकति वेटमा बसेर अलि राम्रोसितले कलाकारिता गरिदियो भने उसको भिडियो नहेर्ने संसारमा कोही पनि छैन नेपाली।
म लिङ्क पठाइदिन्छु भने आज होइन भोलि।
र जो नेपालीले गाली गर्छ नि त्यो नेपाली अत्यन्तै माया गर्छ के, गाली गरोस् माया गरोस्, तर हाम्रो तेजेन्द्रको भिडियो सबैले हेरिदिनुहुन्छ। तेजेन्द्र आजकल हिरो बन्दैछ है बिमल दाई भनेर कतिले मलाई बाटोमा हिँड्दा नि भन्नुहुन्छ, कतारमा यहाँ पनि मलाई चिन्ने वा टिकटकबाट चिन्ने साथीहरूले फेसबुकबाट।
ए कतारमा।
र कलौटेलाई चाहिँ अलिकति वेटमा बसेर काम गर्दैदेखि होइन, समयलाई चिनेर यही रूपले अगाडि गइदियो भने त भाइ त हिरो नै हो नि होइन र। अब जसो गरे पनि कलौटेको भिडियो त आजकल बिक्री भएकै छ बजारमा होइन। र पछिल्लो समयमा भाइसित राम्रै सम्बन्ध छ मेरो, पहिल्यैदेखि बिग्रेको सम्बन्ध केही पनि छैन। कलौटे भाइलाई मैले अब जिस्काइरहेको हुन्छु, मैले त्यस्तै छ सम्बन्ध राम्रै छ
एउटा कुरा गोप्य कुरा खोले है त, के अरे तपाईँले चाहिँ तेजेन्द्रलाई एउटा गोप्य के अरे उपहार ल्याइदिनु भएको छ अरे है भन्ने सुनेको थिएँ मैले।
भन्नु न। हजुर भाइलाई अब हाम्रो जुत्ता पसल पनि छ, भाइलाई जुत्ता ल्याइदिउँला भाइ भनेको थिएँ, ल्याइदिएको छु।
ए
अब एक दुई दिन पछाडि बोलाएर दिनेछु तेजेन्द्र भाइलाई जुत्ता।
दर्शकबिन नमस्कार, म सुरोज पराजुली। आज भने विशेष गरेर बिमल परियार दाई चाहिँ कतारबाट आउनुभएको छ। टिकटकमा तपाईँहरूले हेर्नु पनि भएको होला उहाँको भिडियो। र गर्दाखेरि के हुँदैन भन्ने कुरो दाईले एउटा साँच्चै नै उदाहरणीय काम पनि गर्नुभएको छ। विशेष गरी सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रियता जनाउनुहुन्छ होइन। बिमल परियार दाईलाई चाहिँ म नमस्ते तथा स्वागत गर्न चाहन्छु।
नमस्कार, र म चाहिँ बिमल परियार र चाहिँ म दोहा कतारबाट केही दिन अगाडि चाहिँ नेपाल आएको हुँ र एकदम राम्रो सम्बोधन गर्नुभयो। भए के अरे गरेदेखि के हुँदैन भनेर, अब गरे के हुँदैन र सबै कुरा हुन्छ, ल राम्रोसित गर्नुपर्छ, सहनशक्ति हुनुपर्छ, गरे के हुँदैन र होइन र। हजुर
त्यस्तो तपाईँबाट चाहिँ धेरै मान्छेले केही कुराहरू सिक्न पनि मौका छ क्या। फर इक्जाम्पल मैले भन्न खोजेको, जतिखेर तपाईँको बसाइ थियो सुरुवाती चरणमा कतारमा, त्यो बेला तपाईँ छुट्टै भिसामा जानुभएको थियो।
हजुर।
अब अहिले तपाईँ त्यहाँको एउटा व्यापारीसम्म भइसक्नु भएको छ होइन। टेलरिङ सम्बन्धी तपाईँले अहिले आफ्नो देशको जुन मौलिक संस्कृतिलाई चाहिँ विदेशमा बसेर ती जस्तो दौरा सुरुवाल कोटहरू चाहिँ बनाएर आइराख्नु भएको छ दोहा कतारमा। त्यहाँको नेपालीहरूले कसरी हेर्नु भएको छ यहाँको यो बिजनेसलाई चाहिँ अहिले?
सर्वप्रथम म सबै कतारवासी नेपाली दाजुभाइ दिदीबहिनीलाई फेरि पनि सम्बोधन गर्न चाहन्छु र देश विदेशमा रहनुभएका सबैलाई फेरि पनि म नमस्कार तथा सम्मान गर्न चाहन्छु। उहाँले एकदमै गहिरो विषयमा चाहिँ सोध्नुभयो, सर्वप्रथम उहाँलाई पनि धन्यवाद। वास्तविक कुरा के हो भने हामी देश विदेश जहाँ रहे पनि हाम्रो मौलिकता, हाम्रो धर्म, हाम्रो चाहिँ वेशभूषा सबै कुरालाई अँगाल्नुपर्छ भन्दै म चाहिँ 2012 लास्टमा दोहा कतार छिरेको एउटा हेल्पर यानि कि लेबर भिजामा छिरेको र म 2021 अन्तिम 22 को पहिलो महिनादेखि नै भनौँ न, मैले चाहिँ नेपाली टेलरिङ सेन्टर भनेर एउटा चाहिँ सानो एउटा मिसिन राखेर काम सुरु गरेको र अहिले मसित 4 जना दाजुभाइ हामी छौँ र विशेष हामीसँग दोहा कतारमा लगभग 4 लाख नेपाली हुनुहुन्छ। सबै नेपालीलाई दौरा सुरुवाल लगाएर र कोट लगाएर हिँडाउनुपर्छ भन्ने एउटा मेरो सानो अभियान हो सर।
अहिले कतारमा चाहिँ कस्तो कस्तो व्यक्तिहरू हुनुहुन्छ जस्तो तपाईँको नजरमा पर्नुभएका? अहिले
अब सर्वप्रथम त हामी वैदेशिक रोजगारमा त्यो कतारमा हामी जो छौँ धेरै जस्तो त हामी लेबर लाइफमै गएका मान्छेहरू छौँ। केही मान्छेहरू व्यवसाय रूपले पनि जानुभएको छ र केही मान्छे अब वैदेशिक रोजगार सम्बन्धी अब कामै गर्न गएर पनि कामलाई निरन्तरता कन्टिन्यू गर्दै गर्दै आज ठुलो व्यवसाय उहाँहरूको छ। त्यसै गरी अब नाम लिनुपर्दा धेरै आदरणीय मेरो दाईहरू हुनुहुन्छ। यसै भिडियो मार्फत दाईहरूलाई पनि नमस्कार वा बिमल परियारको तर्फबाट र यो च्यानलको तर्फबाट सम्मान छ दाईहरूलाई। र मेरो नजरमा त अब त्यहाँ हरेक किसिमको मान्छेहरू हुनुहुन्छ। लगभग म 2-3 लाख मान्छे त चिन्छु र हरेक व्यवसायमा धेरै जस्तो चाहिँ अब रोजगार सम्बन्धी अब मजौला टाइपको बिजनेस, अब 6000 7000 इम्प्लोइ राखेर चाहिँ कन्ट्र्याक्सन सम्बन्धी काम गर्ने राज रेग्मी दाईहरू जस्तो दाईहरू पनि हुनुहुन्छ, दिपजङ शाह ठकुरीहरू जस्तो, त्यसै गरी विभिन्न दाईहरू हुनुहुन्छ नि। होटल व्यवसायमा हुनुहुन्छ श्याम दाईहरू हुनुहुन्छ। अब धेरै किसिमका साथीभाइ दाजुभाइलाई चिन्छु नि म, मेरो नजरमा हुनुहुन्छ उहाँहरू।
नेपालबाट कलाकारहरू जतिजना जानुहुन्छ प्राय तपाईँहरूसँग ठोकिराख्नु हुँदो रहेछ। प्रायः मैले टिकटक देखिरहेको छु कि यहाँको अस्ति भर्खरै दुर्गेशजी पनि जानुभएको थियो, तपाईँसँग टिकटक पनि बनाएको देखेको थिएँ होइन।
हजुर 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 हजुर।
कलाकारहरूसँग चाहिँ कसरी ठोकिहाल्नु हुँदो रहेछ त्यहाँ?
मेरो 2018-19देखि मैले पनि पत्रकारिता गर्थेँ। त्यो पत्रकारिता गर्ने समयमा चाहिँ मैले मेरो आदरणीय नेपालदेखि लगेर चाहिँ त्यहाँ चाहिँ कार्यक्रम गर्ने दाजुभाइहरूले चाहिँ मलाई पनि सपोर्ट गर्नुहुन्थ्यो। जाउँ एयरपोर्टमा भन्नुहुन्थ्यो, एयरपोर्टमा गयो, रिसिभ गर्यो, होटेलसम्म पुर्यायो, उहाँहरूसित हिँड्ने काम गर्यो, कहाँ कहाँ घुम्नुहुन्छ। त्यसो गर्दा गर्दै त्यहाँ चाहिँ कार्यक्रम गर्ने दाजुभाइहरूसँग चाहिँ मेरो राम्रो सम्बन्ध छ र मलाई पनि पत्रकार भनेर चिन्नुहुन्छ। त्यो कारणले गर्दाखेरि आज मैले व्यवसाय गर्दाखेरि चाहिँ यहाँबाट जति पनि जाने कलाकारहरू चाहिँ मसित ठोक्किनुहुन्छ, किनभने त्यो मेरो साथीहरूको मायाले पनि हो र मैले व्यवसाय पनि त्यस्तै गरेको छु नि, टिपिकली व्यवसाय अब दौरा सुरुवाल कोट प्यान्ट होइन, विभिन्न चाहिँ हाम्रो राष्ट्रको चाहिँ कपडाहरूलाई वा राष्ट्रको एउटा गहनालाई चाहिँ त्यो ठाउँमा मैले सम्प्रेस गरेको छु। र त्यहाँ चाहिँ मेरो अभियान भनेको मेरो त्यहाँ चाहिँ 4 लाख नेपालीलाई नै दौरा सुरुवाल लगाइदिने, कोट टोपी लगाएर होइन, हाम्रो मौलिकता हाम्रो वेशभूषा चाहिँ त्यो ठाउँमा देखाउने मेरो अभियान हो। त्यही भएर त्यो कलाकारहरू सबै समेटेर जानुहुन्छ र विशेष गरी दोहा सानो छ दोहा कतार र बिमल परियारलाई पनि नचिन्ने सायद कमै दाजुभाइहरू हुनुहुन्छ त्यो कतारमा।
कतारमा।
त्यो कारणले गर्दा उहाँहरू मसित अभियसली गएको कलाकारले चाहिँ मेरो पसलमा पाइलो टेक्नुहुन्छ, त्यो नै मलाई अत्यन्तै खुसी लाग्छ।
अब म अलिकति गहन विषयमा गएँ। तपाईँ 2012मा लेबरको भिजाबाट जानुभयो होइन सुरुवाती चरणमा, यो 23मा पुगिसकेपछि त्यस्तो के भयो तपाईँको होइन, कसरी यति छिटो फर्को मार्नुभयो?
अब मैले 10 वर्षसम्म भारी बोकेँ।
मेहनतै हो।
म एउटा सामान्य मान्छे, आफ्नो घर परिवारलाई चाहिँ अलिकति राम्रो ठाउँमा राखौँ भनेर त्यो ठाउँमा म पुगेको र म यहाँबाट जाँदाखेरि त मैले एउटा हरियो पासपोर्ट र एउटा झोलामा एक जोर सर्ट प्यान्ट हालेर ठुलो महल सपना बनाउँछु भनेर गएको मान्छे हो नि त। म जस्ता कैयौँ दाजुभाइहरू त्यो ठाउँमा पुग्नु भएको छ नि त।
तर लेबरमै जानुपर्ने आवश्यकता जस्तो लागेन, किन भन्दा तपाईँको हातमा सिप थियो होइन, तपाईँले राम्रो कपडाहरू पनि बनाउनु सिलाउनुहुन्छ, मलाई जहाँसम्म लाग्छ मैले देखिरहेको थिएँ टिकटकतिर पनि होइन। तर लेबर कामै जानुपर्ने बाध्यता चाहिँ कसरी आइलाग्यो?
समय र परिस्थिति त्यस्तै थियो। म लेबर काममा गएको भन्दा पनि म हेल्परमा गएको, तर त्यो जुन कम्पनी म गिरी एयर कन्डिसनर भन्ने त्यहाँको शेख अल्तानीको कम्पनीमा गएर मैले 10 वर्षसम्म मेहनत गरेँ। त्यो मेहनतको प्रतिफल र मैले 2000 18देखि फोटो खिच्ने काम गरेँ। म एउटा पत्रकार चाहिँ दुवाको समाजले बनाइदियो। त्यो भएर मेरो 2021तिर चाहिँ मेरो जागिरबाट म चाहिँ बाहिर निक्लिनु पर्यो। अनि मलाई चाहिँ त्यहाँको समाजप्रति माया लाग्यो। अब त्यहाँ चाहिँ 77 जिल्लाका दाजुभाइ हुनुहुन्छ, म पनि केही गरेर खानु पर्यो भनेर मैले चाहिँ मेरो बाउ पुर्खाले आर्जेको सम्पत्ति सिलाइ पेसा, म दमाई जातिको मान्छे, मेरो दुईटा पेसा छ। सायद यो नेपाल अधिराज्यभरिमा र नेपालमा बस्ने हाम्रा कुनै पनि जात जातिमा दुईटा पेसा छैन, तर म दमाई जाति हो। म गौरवका साथ भन्छु, मसित मेरा बाउ पुर्खाले आर्जेको दुईटा सम्पत्ति, एउटा लुगा सिलाउने हो, अहिले त सबैले सिलाउँछन् होइन, टेक्सटाइल गार्मेन्टहरू विभिन्न छन्, भए पनि त्यो पुर्खाले आर्जेको सम्पत्ति एउटा कपडा सिलाउने, एउटा बाजा बजाउने। तर मैले के सोचेँ भने म बाल्यपनदेखि, म जब जन्मेँ म हुर्केँ, अहिले त म ठुलो भएँ होइन, तर जन्मेर जुन बेला म टुकु टुकु हिँड्थेँ भने मेरो हजुरबाको हातै मिसिनमा समाएर चाहिँ म उठेको मान्छे हो कि। त्यही भएर मसित खासै भन्नुपर्दाखेरि एउटा पेटीकोट एउटा कट्टु सिलाउने पनि लुर चाहिँ छैन। सामाजिक सञ्जालमा सबैले देख्नु भएको छ, तर मैले सिलाएको होइन, त्यो मेरो भाइ, मेरो भेना, मेरो भान्जाहरूले सिलाउनु भएको हो। अहिले पनि अभाइलेबल हुनुहुन्छ, उहाँहरू सिलाइरहनु भएको छ, कन्टिन्यू गरिरहनु भएको छ। मेरो माइला भाइ, मेरो राजेश भान्जा, त्यसै गरी मेरो भेना, मेरो अन्य परिवारकै।
भनेपछि आफ्नै परिवारको नि
र म त्यो पेसामा गएको कारण चाहिँ के हो भने मेरो बाउ पुर्खाले आर्जेको पेसा हो र मैले मिसिन र कैँची त बच्चादेखि चिनेको हो नि त सर, होइन र? त्यो भएर चाहिँ म त्यो पेसामा एकदम छिटो जानमा चाहिँ सक्सेस भएँ।
सफल।
अझै पनि म सक्सेस भएको छुइनँ, मलाई धेरै गर्नु छ। नेपालमा पनि एउटा त्यही नामको चाहिँ नेपाली टेलरिङ सेन्टर भनेर खोल्ने विचारमा छु म यहाँ अझै पनि। उहाँ
साँच्चै उहाँको कतारमा के पो नाम छ टेलरको?
नेपाली टेलरिङ सेन्टर, यो पनि मेरो चाहिँ राष्ट्रसँग जोडियोस्, सबैले एकदम सुन्दैमा मस्तिष्कमा छिरोस् भनेर मैले चाहिँ नामाकरण नेपाली टेलरिङ सेन्टर गरेको सर।
ए
तर हामी वैदेशिक रोजगारमा जान्छौँ होइन सर, हाम्रो सपना भनेको त जो गए पनि ठुलो घर बनाउने, आफ्नो परिवार राख्ने हुन्छ नि होइन। तर हामी एउटा हरियो पासपोर्ट चेपेर गएका हुन्छौँ र हामीसँग जाने बेलामा के हुन्छ र, एक जोर फाटेको चप्पल हुन्छ, दुई जोर पुरानो लुगा हुन्छ ब्यागमा होइन र, हामी त्यही बोकेर गएका हुन्छौँ। कैयौँ दाजुभाइहरू त्यही बोकेर जानुभएको छ, अझै पनि सङ्घर्ष गर्दै आउनु भएको छ। मैले त सानो एउटा यस्तो गर्दा यस्तो हुन्छ है भन्ने एउटा मेरो उदाहरण, मलाई चिन्नेसँग चाहिँ एक किसिमको त्यो किसिमको उदाहरण गएको हो। तर खासै नेपालमा भन्दा विदेशमा चाहिँ रोजगार गर्नलाई र प्लस पोइन्ट बिजनेस गर्न अत्यन्तै सजिलो छ, किन उहाँ टाइम टेबलमा काम गरिदिनुहुन्छ, काम गर्नेले पनि आफू पनि बिहान सबेरै उठेर बेलुकीसम्म काम गरिन्छ नि त होइन र। यहाँ चाहिँ अलिकति गर्न हामी अल्छी अल्छी हुन्छौँ, त्यस्तै छ।
भनेपछि विदेशमा बस्ने बेला चाहिँ टाइम टेबलको एकदम भ्यालु हुन्छ।
जुनै पनि देशमा जानुहोस्, जहाँ पनि जानुहोस्, तर टाइम टेबलको अत्यन्तै भ्यालु हुन्छ र टाइम टेबललाई फलो गऱ्यो भने हरेक कुराहरू हामीले पाउने र हामी सक्सेस हुने एउटा ठुलो ऊ हुन्छ, माध्यम हुन्छ। तर सबैले गर्नुपर्छ नि होइन र?
अब मैले एउटा प्रश्न के गर्न चाहेको भने तपाईँले कहिलेकाहीँ तेजेन्द्र परियार प्रायः उहाँलाई चाहिँ कलौटे भनेर पनि चिन्नुहुन्छ आम दर्शक श्रोताले होइन।
हजुर हजुर हजुर
पहिला पहिला सुरुवाती चरणमा उहाँलाई कसैले कलौटे भन्दा रिसाउनुहुन्थ्यो होइन, कुटुलाई चाहिँ गर्नुहुन्थ्यो।
हजुर
अहिले चाहिँ उहाँलाई मेरो ट्याग लागिसक्यो, मलाई त्यो नाम भन्दा रमाइलो लाग्छ पनि भन्नुहुन्छ। अस्तिको मात्रै अन्तर्वार्ता मलाई त्यही भन्नुभएको थियो उहाँले होइन।
हजुर
उहाँलाई कहिलेकाहीँ तपाईँले जिस्काइराख्नुहुन्छ क्या, त्यो भिडियोहरूमा देख्छु क्या, भाइ काम गर काम गर बरालेर नहिँड भन्ने त्यो टाइपको कुराहरू आएको देख्छु। अनि कहिलेकाहीँ म हाँसेको कमेन्ट पनि गरेर हुन्थेँ कि मैले।
हजुर।
खास तेजेन्द्र परियारलाई चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ?
उहाँलाई म वर्गीय हिसाबले मेरो दाजुभाइ त्यो हिसाबले पनि चिन्छु। अनि म सचिनको बारेबाट चाहिँ पहिलादेखि नै म अलिकति राम्रो हिसाबले चिन्थेँ। अनि सचिनको जब डेट भयो त्यहाँबाट अनि मैले पनि तेजेन्द्रलाई त्योभन्दा अगाडि पनि सचिनको बारेमा पनि मैले दुई तिनवटा भिडियो हालेको थिएँ। वास्तविक कुरा चाहिँ के हो भने तेजेन्द्र हाम्रो भाइ हुन् र नेपाली समाजको एउटा कलाकार पनि हुन् होइन।
हो, तर आम दर्शक श्रोताले उहाँलाई कलाकार मान्नुहुन्न त।
अब म
यद्यपि उहाँले म्युजिक भिडियोदेखि लिएर गीत पनि गाएर धेरै एउटा होइन गरिसक्नु भएको छ, अझै पनि आम दर्शक श्रोताले उहाँलाई किन कलाकार भनेर मान्नु हुँदैन? कारण यो हो कि नमस्कार म कलाकार तेजेन्द्र परियार, कलौटे तेजेन्द्र परियार भन्नुहुन्थ्यो, नमस्कार म कलाकार भन्नुहुन्थ्यो, तर दर्शकले कसरी कलाकार भयो तिमी भाइ भनेर प्रश्नहरू आउनुहुन्थ्यो।
अब यस्तो हुन्छ है, कलाकार भनेको चाहिँ आफ्नो भित्रबाट भएका क्षमतालाई देखाएर जित्ने हो। अब दर्शकले मान्नुहुन्छ भन्ने कुरा चाहिँ म यसरी चाहिँ मूल्याङ्कन गर्छु कि अब अन्य नयाँ नयाँ कलाकारहरूको भिडियो हाल्दाखेरि त्यति भ्युज जाँदैन, उहाँको त एकदम राम्रो भ्युज जान्छ नि होइन। अनि मेन कुरा के हो भने अलिकति म यसै भिडियोमा भाइलाई के भन्न चाहन्छु भने, मेरो प्रिय भाइ कलौटे है, भिडियो हेर्दै हुनुहुन्छ होला,
म लिङ्क पठाइदिन्छु भने आज होइन भोलि।
भाइलाई चाहिँ म के भन्न चाहन्छु भने कलाकारिताको क्षेत्रमा मान्छेहरू अब कोही विभिन्न ठाउँबाट विभिन्न स्ट्रगल गरेर होइन ठाउँ बनाएर आएको छ। भाइले पनि त्यस्तै ठाउँ बनाउनु भएको छ। तर अलिकति म के भन्न चाहन्छु भने अलिकति वेटमा बसेर अलि राम्रोसितले कलाकारिता गरिदियो भने उसको भिडियो नहेर्ने संसारमा कोही पनि छैन नेपाली। र जो नेपालीले गाली गर्छ नि त्यो नेपाली अत्यन्तै माया गर्छ के, गाली गरोस् माया गरोस्, तर हाम्रो तेजेन्द्रको भिडियो सबैले हेरिदिनुहुन्छ। तेजेन्द्र आजकल हिरो बन्दैछ है बिमल दाई भनेर कतिले मलाई बाटोमा हिँड्दा नि भन्नुहुन्छ, कतारमा यहाँ पनि मलाई चिन्ने वा टिकटकबाट चिन्ने साथीहरूले फेसबुकबाट।
ए कतारमा।
र कलौटेलाई चाहिँ अलिकति वेटमा बसेर काम गर्दैदेखि होइन समयलाई चिनेर यही रूपले अगाडि गइदियो भने त भाइ त हिरो नै हो नि होइन र। अब जसो गरे पनि कलौटेको भिडियो त आजकल बिक्री भएकै छ बजारमा होइन। र त्यस्तै छ कलौटेको बारेमा।
तपाईँले कलौटेलाई त्यसरी जिस्काउनुहुन्छ क्या, त्यस पश्चात के कलौटेले चाहिँ तेजेन्द्रले त्यो भिडियो हेरेर तपाईँलाई रियाक्ट गर्छ कि उसले फोन गर्छ के छ मेसेन्जरमा?
पछिल्लो समयमा भाइसित राम्रै सम्बन्ध छ मेरो, पहिल्यैदेखि बिग्रेको सम्बन्ध केही पनि छैन। कलौटे भाइलाई मैले अब जिस्काइरहेको हुन्छु, मैले फेरि अन्यथा नराम्रो केही पनि भन्दिनँ। आम म जस्तै लुगा सिलाम, छोराछोरीलाई राम्रोसितले पालम होइन, गीत भनेको कुरा जहाँ गयो नि गाउँदा मिलिहाल्छ। कलाकारले कलाकारी त्यही मात्र गर्नुपर्छ भन्ने होइन, लुगा सिलाउँदा नि भयो।
ठिक छ, तपाईँले कसरी गर्नुहुन्थ्यो त्यो एउटा भिडियो मैले देखाएको थिएँ, त्यो डाइलेक्ट त्यो त्यही तरिकाले एउटा डाइलेक्ट जाओस् न दाइ।
अब कलौटेको भिडियो हाल्थेँ मैले मेन्सन गरेर, अनि ए भाइ कलौटे यार भन्दा तिमीलाई मान्दै मान्दैन यार मेरो कुरा यार, आऊ यार दोहा कतारमा यार खाडीमा आऊ, गुइँ गुइँ हामी जस्तै लुगा सिलाम के भाइ यार, कति बरालिएर हिँडेको भाइ भनेर म यसरी नै भन्थेँ भाइलाई।
त्यसपछि उहाँले फोन गर्नुहुन्थ्यो।
फोन गर्नुहुन्थ्यो, सम्बन्ध राम्रै छ। अब हाम्रो भाइचारा आफ्नो घरको भाइ हो भाइ, अब उहाँले पनि बिमल दाई भनेर मान्नुहुन्छ, म पनि उहाँलाई मान्छु, त्यस्तै छ सम्बन्ध राम्रै छ
एउटा कुरा गोप्य कुरा खोले है त, के अरे तपाईँले चाहिँ तेजेन्द्रलाई एउटा गोप्य के अरे उपहार ल्याइदिनु भएको छ अरे है भन्ने सुनेको थिएँ मैले।
भन्नु न। हजुर भाइलाई अब हाम्रो जुत्ता पसल पनि छ, भाइलाई जुत्ता ल्याइदिउँला भाइ भनेको थिएँ, ल्याइदिएको छु।
ए
अब एक दुई दिन पछाडि बोलाएर दिनेछु तेजेन्द्र भाइलाई जुत्ता।
ल ठिकै छ। यो वैदेशिक रोजगारीको लागि प्राय मान्छेहरू विदेश जानुहुन्छ, कतिपय बक्सामा आउनुहुन्छ कि यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू त्यहाँ आउँदा?
अब यो त एकदम गाह्रो प्रश्न सोध्नुभयो। अब कतिपय अब हामी ब्याग बोकेर आउँछौँ भने सपना बोकेर गएको मान्छे, कतिपय हामी बाक्सामा प्याक भएर आउँछौँ। अब कतिपय सडक दुर्घटना, कतिपय अब सुतेकै ठाउँमा पनि मृत्यु हुने, कतिपय काम गर्ने कर्ममा मृत्यु हुने। अब त्यो त 4 लाख 5 लाख बसेको ठाउँमा 2-4 जनाको मृत्युकरण हुने भन्ने कुरा त त्यो अब खासै ठुलो विषय होइन। किनभने 4 लाख हामी नेपाली एक ठाउँमा थुप्रेर बसेका छौँ भने 2-4 जना मर्नु भनेको कुरा त अब मृत्युकरण गर्नु भनेको कुरा त्यो ठुलो कुरो होइन। तर भए पनि अब रोजगारमा बसेर अब अत्यन्तिक त्यो मदिराहरू सेवन गरेर अब कोही सुसाइड गरेर विभिन्न गरेर आत्महत्या पनि अब ठुलै कुरा हुन्छ र त्यो मतलब गरेर हुन्छ, त्यसरी पनि मरेर हुन्छ। विभिन्न अब यो मदिरा सेवन गरेर अब नेपालको जस्तो मदिरा होइन, उहाँको अब कसरी कसरी बनाएर ल्याएर लुकाएर होइन बेच्छन्, त्यही पिएर पनि अब मृत्युवरण गरे हुन्छ।
त्यहाँ विशेष गरी खजुरको रक्सी बनाउँदो रहेछ नेपालीहरूले।
त्यो त यति त हामीलाई पनि थाहा भएन।
एउटा घटना म सुनाइदिन्छु।
हजुर
जतिखेर म कतारमा थिएँ होइन, अनि म चाहिँ उसमा त्यो सिटी सेन्टर दोहामा थिएँ होइन।
हजुर
हाम्रो चाहिँ क्याम्प चाहिँ उतापट्टि के झलक कि के झलक होइन कि मैले ठ्याक्कै बिर्सेँ त्यतिखेर, त्यहाँनिर थियो।
हजुर।
साथीहरूले त्यो पेप्सीको बोतलमा क्या के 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 सोडा के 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 हालेर चाहिँ बिर्कोले टाइट गरेर दराजभित्र राख्नुपर्छ, मलाई थाहा भएन। एकैचोटि बिहान बम पड्क्यो जस्तो पड्क्यो, यस्तो पड्क्यो कि त्यो टोलै त्यो हुन्छ नि बम पड्क्यो जस्तो पड्क्यो। त्यहाँनिर म परेको थिएँ कि मेरै दराजको मुनि यता मुनि राख्नु भएको रहेछ। त्यस्तो पनि घटनाहरू घटेको छ।
होइन, नेपाली जहाँ हुन्छ नेपालीसँग हरेक आइडिया खुबी हुन्छ होइन। तर अब त्यसो नगरौँ, सुरक्षितताले हामी गएको, सुरक्षितताले आफ्नो काम गरेर आफ्नो समयलाई चाहिँ सकेर होइन, रकम कलम राम्रो पैसा कमाएर नेपाल आऊँ। जे सपना बोकेर गएका छौँ त्यो 100% पुरा नभए पनि केही न केही सपना त पुरा भइहाल्छ, मेहनत गर्नुपर्छ। अब विदेशमा पनि यस्तो हुन्छ कि अब कतिपय साथीहरू अत्याधिक अब
रक्सी सेवन
घरेलु मदिरा सेवन गरिदिने होइन, काममा नगइदिने, त्यसो नगर्नु होला। हामी त परदेशमा हुन्छौँ, यहाँबाट देख्दैनन्, त्यही फोनमै कुरा हुने त हो होइन।
हो।
अब 24 घन्टा हामी तन्दुरुस्ती छौँ, अब काममै गएको होला भन्ने यहाँ घर परिवारलाई एक किसिमको आशा हुन्छ होइन। त्यो आशालाई कसैले पनि निराशा नगरौँ होइन। अब अघि तपाईँले एउटा प्रश्न गर्नुभयो कि जुन बाक्सामा प्याक भएर आउने भन्ने कुरामा, अब हामी लगभग 60 लाख कि 70 लाख नेपाली हामी बाहिर छौँ रे,
अलि मलाई त्यसको डाटा चाहिँ अलिकति आइडिया भएन मलाई।
त्यस्तै छौँ भन्ने कुरा चाहिँ छ। अब त्यसमा अलिअलि मर्ने बाँच्ने भन्ने कुरा त भइहाल्छ होइन। त्यति खासै अब एयरपोर्टमा बाकसमा देख्दाखेरि त सबैले ओहो मान्छे मरेर आयो भन्छन् है, तर वैदेशिक रोजगारलाई रोक्न सक्ने क्षमता राज्यले पनि अलिकति रोजगार अलिकति परिवर्तन गर्दैदेखि त सायद हामी बाक्सामा प्याक भएर कहाँ आउँथ्यौँ होला र होइन र।
अब एउटा रमाइलो प्रश्न रह्यो, तपाईँले चिनेको साथीभाइहरूले भन्नुहुन्छ तपाईँको फेस कता कता रमित ढुङ्गानासँग चाहिँ म्याच हुन्छ भनेर?
अब त्यतातिर त अलि नजाउँ, काहीँ काहीँ सक्कल मिल्छ तपाईँको भनेर भन्नुहुन्छ कतिपय ठाउँमा।
जतिखेर रमित दाईको कपाल लामो थियो नि पहिला फिल्म गर्ने बेलामा क्या, त्यो बेलामा चाहिँ तपाईँको फेस र त्यो बेलाको फेस रमित दाईको ठ्याक्कै मिल्छ भन्नुहुँदो रहेछ।
हजुर, अब रमित दाई भनेको त अब हिरो है, मलाई पनि अत्यन्तै मनपर्ने हिरो हो उहाँ, म अत्यन्तै सम्मान गर्छु।
मैले पनि अनुमान चाहिँ गरेँ क्या।
सायद भिडियो हेर्नुभयो भने मेरो बिमल परियारको तर्फबाट सम्मान छ।
म यो लिङ्क पठाइदिन्छु उहाँलाई नि,
तर कुरा के हो भने मङ्गोलियन के अरे आर्यन फेस हो, काहीँ काहीँ त मिलिहाल्छ नि होइन र। अलिअलि भन्छन् कोही कसैले, तर कतै कतै सुनिन्छ के हो विमललाई तपाईँ त फलाना दाईसँग मिल्नुहुन्छ त भन्नुहुन्छ, सायद मिल्छु होला भन्छु नि।
भन्नुहुन्छ। तपाईँ पनि ह्यान्डसम त हुनुहुन्छ, कुनै बेला लागेन तपाईँलाई पनि म पनि कलाकार बन्न पाएँ, म पनि नायक हुन पाएँ सिनेमाको भन्ने त्यो चाहिँ लाग्यो कि लागेन मनमा?
अब सरले एकदम गम्भीर प्रश्न सोध्नुभयो।
मलाई जहाँसम्म लाग्छ तपाईँले ट्राई पनि गर्नुभएको छ पहिला।
फिल्मी क्षेत्रमा जाने भन्ने त एउटा सपना थियो। इभन हामीले स्टुडियोमा गएर फोटो खिच्थ्यौँ, त्यही फोटोलाई धुलाएर भित्तामा टाँस्थ्यौँ होइन। अब अहिले पो दुनियाँ टेक्नोलोजीहरू आयो, अहिले हामी डिजिटल आयो, हामी घरमै टेलिसिरियल बनाउन सक्छौँ, हामी आफ्नो भिडियो आफै बनाएर हाल्न सक्छौँ।
डिजिटल
अब त्यतिखेर फिल्ममा खेल्ने हिरो भेट्ने भने त मनको लड्डु मनैमा राख्ने कि के अरे के भन्छ, ए मनको लड्डु घिउसँग चोपेर खाने भने जस्तै हो, सपना सपनामा सीमित हुन्थ्यो।
घिउसँग चोबेर खाने।
त्यतिखेर कहाँ त यस्तो थियो त, फिल्म भनेको त एकदम ठुलो, अहिले पनि ठुलै हो, तर भए पनि अहिले त सामाजिक सञ्जाल आयो, हरेक फेस देखाउन सकिन्छ होइन। तर त्यतिखेर त हजुर राजेश हमाललाई भेट्नलाई पनि एक हप्ता त्यो दुर्गा भवनमा गएर, भाटभटेनी दुर्गा भवनमा गएर सिमाना फिल्मको सुटिङमा हात मिलाएर एउटा फोटो खिच्ने चाहिँ त्यो बेलाको जमानामा मैले भेटेको थिएँ।
ए भनेपछि उकाली ओह्राली गर्दै आफ्नै गाउँ फर्किआयो सिमाना।
सिमाना थियो, अनि चोर चण्डाल के के थियो त्यहाँ, दैनिकी सुटिङ भइरहेको हुन्थ्यो। कहाँ त्यस्तो अब ए हजुर हामी सानो एउटा चाहिँ गरिब परिवारबाट आएको मान्छे, त्यत्रो ठुलो सपना कहाँ देख्न सकिन्छ।
तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज?
अब मेरो त तपाईँलाई यो क्यामेरा पछाडि नै भन्नुपर्छ बसेर, मेरो लभ म्यारिज पनि होइन, एरेन्ज म्यारिज पनि होइन। अब एकै देख भेटमा चाहिँ टिको टालो भयो, पछि बे तोडिन खोज्यो। अनि म त छोरा मान्छे, मलाई त टिको लाएर केही फरक पर्दैन, त छोरी मान्छेलाई छोडेर हिँड्दाखेरि के चाहिँ धेरै ठुलो असर पर्छ भनेर मैले चाहिँ पछि भगाएर ल्याएको।
हो,
भनेपछि यो दुइटै होइन कि, दुइटै होइन, दुइटै होइन, मेरो अब एकदम भगाइ म्यारिज भयो।
भनेपछि दुइटै भयो तपाईँको भगाइ म्यारिज भयो।
हजुर, 5 जना।
नानीहरू कतिजना हुनुहुन्छ? भनेपछि बिमल दाई कडै हुनुहुँदो रहेछ।
कडै भन्दा पनि यस्तो भयो कि अब नानीहरूको बारेमा चाहिँ कस्तो भयो भने 16 वर्षमा ए फेरि त्यो त ऋषि धमाला,
दाइ के हो, काजु त खानुहुन्न नि? अलिकति रमाइलो, होइन होइन उता नजानुहोस्, रमाइलो प्रसङ्ग मात्रै गरेको।
फेरि दाईको अभियोग लाग्ला है। होइन, यस्तो भयो, यस्तो हुने रहेछ क्या जीवनमा। म 16 वर्षको हुँदा बिहे भयो, 17-18 वर्ष हुँदा मेरो ठुली छोरी जन्मिन्, त्यहाँबाट माइली जन्मेपछि कान्छी जन्मिन्, अनि त्यहाँबाट एकदम ग्याप भयो।
ए
पछि कान्छी छोरी 10 वर्ष भएपछि मेरो छोरो जन्मियो, छोरो जन्मेको फेरि 10 वर्ष भएपछि छोरी जन्मिन्, अहिले देखिहाल्नु हो।
ए अँ
भन्दाखेरि ती पहिला जन्मेका छोरीहरू चाहिँ अहिले साथी जस्तो छन् र मेरो दुईवटा छोरी दुवा कतारमा छन्, रोजगारमै छन्, उतै छन्।
ए ए अहिले उतै हुनुहुन्छ? घर सर बनाइसक्नुभयो कि?
जग्गाहरू चाहिँ किनेको छ, घर बनाउने मौका पाएको छैन। अब यो घर बनाउने भनेको चाहिँ एउटा समय परिस्थिति आउनुपर्ने हो। अब मैले भर्खरै घर बनाउँछु भनेर हुँदैन, हरेक कुरा जोड्नुपर्छ।
हो।
अवश्य पनि मेहनत गरेपछि त्यो दिन पनि आउँछ। सायद म बोलाउँछु मेरो साथीहरूलाई, हजुरलाई पनि बोलाउँछु, हाम्रो सरलाई पनि बोलाउँछु, राम्रोसितले पार्टी गर्नुपर्छ होइन।
उमेरले कति पुग्नुभयो?
उमेरले त अब अहिले जेनजी नै भन्दाखेरि पनि केही फरक पर्दैन। अब उमेरले त म 44 वर्ष भयो, तर उमेरले भए पनि मनले चाहिँ म भएको छुइनँ, म त 20-22 छु जस्तो लाग्छ।
भर्खरै तपाईँले जेनजीको नाम लिइहाल्नुभयो होइन? अस्ति भर्खरै 2 दिन भयङ्करै आन्दोलन चलेको छ यहाँनिर।
हजुर, म यहीँ थिएँ, म यहीँ थिएँ।
ए तपाईँ यहीँ हुनुहुन्थ्यो बेला? ए
अघिल्लो दिन आन्दोलनमा म वीर अस्पतालमा थिएँ, मेरो फुपूको डायलिसिस थियो, धेरै दुःख गरेर त्यहाँ फुपूलाई लिएर गइयो। त्यहाँ त्यो दिन चाहिँ ट्रमाको हालत हेर्दाखेरि एकदम नाजुक लाग्यो, मन पनि धेरै रोयो, किनभने यी लाला बाला बालाखा बच्चाहरूलाई चाहिँ यस्तो के अचम्म भयो। आन्दोलन त म 2059 सालको म सशस्त्रको भर्ना हो। मैले आन्दोलन चाहिँ धेरै देखेको हो, आफैले पनि खेलेको हो, तर यो आन्दोलन देख्दाखेरि चाहिँ अत्यन्तै भयानक के भयो चाहिँ यो देशमा जस्तो लाग्यो। भोलिपल्टको आन्दोलन पनि मैले देखेँ, यहाँ मूलपानीको छेउछाउमा यो वडा कार्यालयहरू जलाउने सानोतिनो चाहिँ आन्दोलनहरू पनि देखेँ र एकदम दुःख लाग्यो। गोली बर्सात भयो। एक समयमा हामी पनि सिपाही थियौँ, खुट्टामुनि चाहिँ प्लास्टिकका राउन्ड हान्नु भन्थे, तर साँच्चै नै 7.62 mm का बुलेट हान्दाखेरि त सर छिया छिया भयो, मन मस्तिष्कको छिया छिया भयो। त्यो दृश्य, त्यो सबै कुरा देख्दाखेरि राज्यप्रति र राज्य सत्ता चलाउने प्रति यति नराम्रो घृणा लाग्यो नि कि अब त्यो कुरै नसम्झिनुहोस् कि प्लिज।
हुन्छ हुन्छ, अन्तिममा छु अब होइन, फेरि पछि पछि पनि कुराकानी गर्दै गरौँला।
हजुर
सबै कुरा के आजै के गर्नु, लामो भइसकेछ होइन।
हजुर।
अन्तिममा जाँदा जाँदै कतारमा भएका तपाईँको साथीभाइ अथवा नेपालमा रहनुभएका तपाईँको आफन्तजन साथीभाइहरूलाई के भन्नुहुन्छ यो भिडियो मार्फत?
सर्वप्रथम हाम्रो टेलिभिजनको नाम के अरे?
रेड अनलाइन टिभी र विशाल खबर।
विशाल खबर र रेड लाइन अनलाइन,
ओहो, रेड लाइन भनेपछि त अर्कै अर्थ लाग्छ भाइ फेरि।
ए के अरे अलिक काट्नुपर्छ,
रेड अनलाइन म मिलाउँछु
रेड अनलाइन होइन। सर्वप्रथम रेड अनलाइन र विशाल खबरलाई हेर्नुहुने सम्पूर्ण दाजुभाइलाई फेरि पनि बिमल परियारको नमस्कार।
खबर।
र सर्वप्रथम दोहा कतारमा बस्नुहुने मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई सम्झना। म त 4 दिन भयो नेपाल आएको, अब म 10-15 दिनमा फेरि आउनेछु। र सबैलाई म बिमल परियारको तर्फबाट र यसरी यहाँसम्म आएर मलाई समय दिनुभयो, मलाई खोजेर आउनुभयो, मेरो आदरणीय दुईटै दाजुहरूलाई मेरो तर्फबाट नमस्कार।
हस्, धन्यवाद छ यहाँलाई समय र संवादको लागि पनि।
ओके, धेरै धेरै राम्रो खबर, नमस्कार।
हस्।